はい、皆さん、こんばんは。ですね、皆さん、हिजो है लेसन 12 को अलिकति बाँकी छ, म खान्जी मात्रै बाँकी छ। म तपाईँहरू सर एकछिन 2 मिनट खान्जी भनेर तुरुन्तै हामी अगाडि लेसनमा छिर्छौँ है त। खै स्यौहिन, स्यौहिन भनेको सामग्री, इङ्ग्लिसमा भन्दा प्रोडक्ट्स भन्छ, नेपालीमा सामग्री, सामान, सरसामान भन्ने हुन्छ, सामग्री है स्यौहिन। नेदान भनेको मूल्य, नेदान यो खान्जी अलिक अलिक गाह्रो छ ल खान्जी। नेदान मूल्य, नेदान। खाखाकु भनेको नि मूल्य नै है यो। खाखाकु भनेको नि मूल्य नै हो भने। स्योही जेई भनेको चाहिँ, स्योही जेई भनेको के हो? कर, कर भन्नु है, त्यो उपभोक्ता कर भन्नु खोजेको, उपभोक्ता कर। अर्को छ जेई बेचु भनेको कर रहित, जेई बेचु भनेको चाहिँ कर रहित, उपभोक्ता कर बाहेक भन्न खोजेको है। तेनिन पसले, सिन बेचु, दयालु, दयावान जस्तो मिनिङ भयो। ओमोइ गरुङ्गो, खारुई हलुङ्गो, खावारी मास भनेको चाहिँ परिवर्तन हुनु, चेन्ज हुनु, परिवर्तन हुनु है। यतिको लागि राखिरह हो। तेनिन गा तोत्तेमो सिनसेचु देस्ता, पसल कर्मचारी चाहिँ असाध्यै दयालु थियो। कोनो बोतान ओसु तो एको मोदोनी खावारी मासु, यो बटन थिच्यो भने एको मोड भनेको चाहिँ फ्रेन्डली मोड, त्यो एउटा वातावरण मैत्री मोड भन्ने हुन्छ है, त्यो मोडमा चाहिँ परिवर्तन हुन्छ। कोनो सौजिकी तोत्तेमो खारुई देस्ने, कोच्ची वा चोत्तो ओमोई देस्ने। यो भ्याकुम क्लिनर चाहिँ असाध्यै हलुङ्गो रहेछ है, अनि यो चाहिँ अलिकति गरुङ्गो रहेछ। कोनो商品の値段、商品税、ちょっと待って、के थियो अगाडि? 消費税नै, 消費税は入っていますか? यो सामग्रीको मूल्यमा चाहिँ उपभोक्ता कर चाहिँ समावेश भएको छ। कोनो खागाको वा जेई बेचु देश, यो मूल्य चाहिँ कर रहित हो, कर रहित हो। じゃあここ行きましょう。皆さん。लेसन 13 मा जाऊँ ल, 13 मा। टपिकको हेरौँ, टपिक भनेको टपिक हाम्रो हेरौँ त, हाम्रो शीर्षक के छ त? सामा जामाना साबिसु। साबिसु भनेर बुझ्नुहुन्छ सर्भिस नै हो। सर्भिस भनेको नेपालीमा सेवा, सेवा सुविधाहरू। सामा जामा भनेको चाहिँ विभिन्न थरी थरीको भन्ने हुन्छ। इरो इरो भन्नु र सामा जामा भनेको एउटै मिनिङ हो। सामा जामा भन्नु र हामीले N5 N4 मा इरो इरो भनेर पढेका छौँ, थरी थरीको विभिन्न भनेर, त्यस्तो मिनिङ है। विभिन्न सुविधाहरू, विभिन्न सेवा सुविधाहरू, फेसिलिटिजहरू, सहरमा त विभिन्न सुविधाहरू हुन्छन् नि, त्यस्तो कुरा है। दाई जिउसानखा इरो इरो ना सिरियो ओ तेन्जी सिते आरिमास। इरो इरो ना भनेर यो सामा जामा भनेर एउटै मिनिङ है। इरो इरो ना सिरियो विभिन्न कागजात अथवा डकुमेन्टहरू चाहिँ तेन्जी भनेको चाहिँ प्रदर्शन गरेर राख्नु, डिस्प्ले गरेर राख्नु भन्ने हुन्छ। तेन्जी सिते आरिमास मतलब प्रदर्शन गरेर राखिएको छ, देखाएर राखिएको छ भन्न खोजेको है। आनातानो माचिनी वा तपाईँको सहरमा चाहिँ सिमिनगा रियो देकिरु भनेको त्यहाँको नागरिकले रियो भनेको प्रयोग है, प्रयोग गर्न सक्ने कौक्यौ सिसेचुनी दोन्ना मोनोगारिमासका। यो कौक्यौ भनेको सार्वजनिक, सिसेचु भनेको सुविधा, सार्वजनिक सुविधाहरू कस्ता खालका कुराहरू छन् त तपाईँको सहरमा जनताले प्रयोग गर्न सक्ने, प्रयोग गर्न मिल्ने सार्वजनिक सुविधाहरू चाहिँ कस्ता छन् त? के हुन्छन् हाम्रो नेपालमा? ब्याङ्कहरू, ब्याङ्क हुन्छ, त्यो नगरपालिका कार्यालयहरू हुन्छन्, हस्पिटल हुन्छन्, यता गाडीहरू हुन्छन्, विभिन्न पसलहरू होलान्। यही हो सब सुविधाहरू भनेका। इचमा हेरौँ त, सिनो ग्यौजिनी चुखा वारेतेमास। सी भनेको सहर हो है, सहरको ग्यौजी भनेको पर्व, सहरको कुनै कार्यक्रम कुनै पर्वमा चाहिँ प्रयोग गरिन्छ, प्रयोग गरिने गर्छ, प्रयोग गरिँदै आएको छ, चुकावारेतेमास भने प्रयोग गरिन्छ। Can do हेर्नु सबैजनाले। सिसेचु नादो ओ अन्नाई सारेता तोकी भनेको सिसेचु भनेको सुविधाहरू, सुविधाहरू चाहिँ कसैले हामीलाई गाइड गरिएको बेलामा, गाइड गराइएको बेलामा सोकोनी नानीकाहरूका त्यहाँ के छ, दोन्ना कोतोका देखिरुका के।
के गर्न सकिन्छ? किते रिखाई सुरु कोतोगा देकिरु, सुनेर चाहिँ बुझ्न सकिन्छ भनेको छ। है त, हामी कुनै सेवा सुविधाहरू भएको ठाउँमा गयौँ रे, त्यहाँको कसैले गाइड त गर्छ होला, आन्नाय त गर्छ होला, आन्नाय भने त्यसको बारेमा निर्देशन गर्छ, के भन्छ कुराहरू, त्यो सुनेर चाहिँ त्यस्तो बेलामा चाहिँ त्यहाँ चाहिँ के छ त, त्यहाँ त्यो ठाउँमा के गर्न पाइन्छ, के छ त्यहाँ, कस्ता कुराहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ बुझ्न सकिन्छ भनेको छ। कोतोबा नो जुम्बी कौक्यो नो सिसेचु, कौक्यो भनेको सार्वजनिक सुविधाहरू भन्न खोजेको है। एमा छ होरु, होरु भनेको हल है, हल। हल भने फेरि फिल्म हल होइन नि, फेरि हामीलाई फेरि हल भनेको फिल्म हल होइन, एउटा कुनै हल भनेपछि कुनै एउटा कार्यक्रमहरू, कुनै एउटा हुन्छ नि एउटा केही कन्टेस्टहरू, क्विज कन्टेस्टहरू, कुनै के के कुराहरू हुन सक्छन् यहाँनिर। हल है त एउटा कुनै। तोस्यो खान लाइब्रेरी, बिजुचु खान, यो चित्र कहिलेकाहीँ आइरहेको हुन्छ ल, यो पिक्चर देखिरहेको छु मैले कहिलेकाहीँ। बिजुचु खान अलि राम्रोसँग बुझेन भने त के हो के हो चित्र थाहै हुँदैन। तिनवटा मान्छे चित्र हेरेर बसेका छन्, के हो के हो यो बिजुचु खान भन्न खोजेको है, जहाँ चाहिँ आर्ट्सहरू, कसैको कलाहरू झुन्डाएको हुन्छ। जुन चाहिँ म जेएफटी प्रिपरेसन क्लास र इरोदोरी क्लास लिन चाहन्छु, लोकेसन भनिदिनुहुन्थ्यो कि? लोकेसन हाम्रो पुतली सडक है, एम्बिसन गुरुको लोकेसन पुतली सडक, सिंहदरबारको अगाडिपट्टि बग्गी खानाको छेउमा। अनलाइन पढ्ने हो भने चाहिँ तपाईँलाई लोकेसन चाहिँदैन, डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् भइहाल्छ। फिजिकल नै आउनु हो भने चाहिँ फिजिकलको लागि चाहिँ यसो अफिसमा फोन गर्नुहोस् न त है। अर्को छ मिन्जोकु सिरियो खान। मिन्जोकु भनेको त्यो सहरको, त्यो त्यहाँको अलिक पुरानो पुरातात्विक भन्छ नि, त्यही सहरको, त्यही ठाउँको, त्यो ठाउँको चाहिँ पुराना वस्तुहरू, एक हिसाबको यो म्युजियम हो है, यो सङ्ग्रहालय हो। सङ्ग्रहालय, सङ्ग्रहालय त सङ्ग्रहालय कस्तो सामान राखिन्छ त यहाँ? यो मिन्जोकु सिरियो खानमा हुने भनेको चाहिँ त्यही ठाउँका पुराना पुराना वस्तुहरू, त्यो ठाउँमा प्रयोग गरेका जमाना जमानाका कुराहरू चाहिँ सजाएर राखिएको हुन्छ है। मिन्जोकु सिरियो खान यो नेपाली भन्दाखेरि पुरातात्विक सङ्ग्रहालय भनिन्छ नेपालीमा, इङ्ग्लिसमा अलिक भन्न आएन, हिस्टोरिकल म्युजियम भनेको मिनिङ होला, पुराना कुराहरू। ताइकु खान भनेको कबर्ड हल है, स्पोर्ट्स हल जस्तै कुरा हो। स्पोर्ट्स जिम भनेको स्पोर्ट्स जिम, जिम भनेर बुझिहाल्नुहुन्छ, चित्र हेरेर बुझ्नुहुन्छ। पुरो स्विमिङ पुल, ओफुरो अथवा न्युयोकु सिसेचु है त। ओफुरो भन्नु र न्युयोकु सिमास भनेको नि नुहाउनु होला, त्यो नुहाउने कार्यलाई अलि N3मा गएपछि न्युयोकु सिमास भन्छ। स्याउ आबिमास अथवा ओफुरो नि हाइरिमास भन्ने शब्दलाई N3मा गएपछि न्युयोकु सिमास भन्छ। अनि त्यो नुहाउने रुमलाई न्युयोकु सिचु भनिन्छ। न्युयोकु सिसेचु भनेको त यो चाहिँ सुविधा नै भयो। जापानमा यो नुहाउनलाई पब्लिक बाथरुमहरू नै हुन्छन्, पब्लिक बाथरुमहरू, बाथरुम भन्न आयो पब्लिक त्यो नुहाउने ठाउँहरू हुन्छ क्या, पब्लिक ओफुरोहरू हुन्छ, जहाँ चाहिँ अलिअलि पैसा तिरेर त्यस्तो ठाउँमा नुहाउन पाइन्छ। आइमा छ इन्फर्मेसन कोना। इन्फर्मेसन कोना भनेको चाहिँ इन्फर्मेसन सेन्टर भन्न खोजेको, इन्फर्मेसन दिने ठाउँ भनेको एक हिसाबले यो उके चुके हो है खासमा। यो इन्फर्मेसन कोना भनेको चाहिँ उके चुके हो, सोधपुछ कक्ष नै हो खासमा एउटा। पुरानेतारियम भनेको छ, पुरानेतारियम प्लेटिनियम भन्न खोजेको यो ताराहरू सम्बन्धी हेर्ने एउटा कुनै यो चिज हो, यसको खासै हामीलाई चाहिँदैन है। यो बुसान कोना, यो बुसान भनेको ओमियागेहरू किन्ने ठाउँलाई बुसान भन्छ। बुसान कोना भन्दा ओमियागे पाउने ठाउँ है, यहाँ खान्जी पनि दिएको छ ओमियागे भनेको छ। बुसान कोना ओमियागे पाउने ठाउँहरू। अनलाइन क्लासको फी कति थियो? 4000 जस्तो लागेको छ, 4000 है, फुल कोर्सको 4000। ल यहाँ हेरौँ, थाइवा ओ किकिमास्यो संवाद सुनौ। रिक्कु सान वा दोर्यो नो मिनागावा सान तो सिगोतो दे सी नो बुनखा सिसेचु साकुरातो पिया नि किमास्ता। दुईजना मान्छे छन्, एउटा रिक्कुजी चाहिँ दौर्यो भनेको सहकर्मी है, सहकर्मी यो मिनागावाजीसँग कामपछि सहरको बुनखा सिसेचु भनेको यो सांस्कृतिक सुविधा भन्नु खोजेको, सांस्कृतिक यो सुविधा साकुरातो पिया भन्ने ठाउँमा चाहिँ आउनुभयो। फुतारी वा सिगोतो नो आतो साकुरातो पिया नो नाका ओ आरुकी नागारा हानासितैमास। दुईजना चाहिँ कामपछि यो साकुरातो पियाको भित्र चाहिँ गफ गर्दै हिँड्दै गफ गर्दै छन् रे। इचिबान साकुरातो पिया वा साकुरातो पिया निवा 何がありますか? साकुरा त पिया भित्रमा के छ अरे? त्यो भित्र के छ अरे? 1の Aから K選びましょう। ए नम्बर 1 बाट अघि दिएको थियो नि त्यहाँनिर, त्यहाँबाट छानौ भनेको छ। 1, 2, 3, 4वटा चिज हुन्छ एन्सर यहाँमा। फेरि सुन्नु भनेको छ यहाँ, もう一度聞きましょう。桜とピアはどんな施設ですか? कस्तो खालको सुविधा हो त्यो? 会話の内容と合ってるものには丸、違ってるものには×を括弧に書きましょう。त्यो खाइवाले भनेको कुरासँग मिल्ने ठाउँमा चाहिँ मारु, नमिल्ने ठाउँमा चाहिँ बाचु चाहिँ यो ब्राकेटमा लेख्नुहोस् भनेको छ। अब यहाँ पुरै शब्द पढौँ है। अनलाइन क्लास एउटा जेएफटी प्रिपरेसन क्लास चाहिँ 4:30 बजीदेखि है। यो इरोदोरी क्लास चाहिँ 6 बजीदेखि हो। 桜とピアは2年前にできた新しい施設です。यो साकुरा त पिया चाहिँ 2 वर्ष अगाडि बनेको नयाँ सुविधा हो अरे, नयाँ सुविधा हो, हो कि होइन? 桜ホールでは音楽のコンサートはしません。साकुरा हलमा चाहिँ सङ्गीतको कन्सर्ट चाहिँ गरिँदैन। अहिले सुन्नुपर्छ। इन्फर्मेसन कोना देवा, देवा भनेको मा चाहिँ भन्ने हुन्छ है। इन्फर्मेसन कर्नरमा चाहिँ सिनाइनो, सिनाई भनेको सहरभित्र भन्ने हुन्छ है। सिनाइनो सिसेचु या खानकोचिनो पाम्फ्लेटोगा मोराइमासु, सहरभित्रको सुविधा अथवा पर्यटकीय क्षेत्रको पम्पलेट पाउन सकिन्छ, हो कि होइन? सुन्नुपर्छ। तोस्योखान निवा गाइकोकु गो नो होन मो आरिमासु। तोस्योखानमा लाइब्रेरीमा चाहिँ, पुस्तकालयमा चाहिँ विदेशी भाषाको किताब पनि छ, हो कि होइन? CD या DVDを借りるときはお金がいります。इरिमास भनेको आवश्यक पर्छ, लाग्दछ भन्ने मिनिङ। सिडी अथवा डिभिडी लिने बेलामा चाहिँ पैसा चाहिन्छ जस्तो कुरा भयो। ओखानेगा इरिमास भनेको पैसा चाहिन्छ, पैसा लाग्छ जस्तो कुरा हो। खाखारिमास भन्नु र यो इरिमास भनेको एउटै मिनिङ हो। मिन्जोकु सिरियो खान देवा मुखासिनो दौगुगा मिरारेमास। यो मिन्जोकु सिरियो खानमा चाहिँ मुखासी भनेको पुरानो, पहिला जमानाको भन्ने मिनिङ हुन्छ। पुरानो दौगु भनेको के हो त? औजारहरू, पुराना औजारहरू देख्न सकिन्छ है। त्यो क्षेत्रमा प्रयोग भएका, त्यो यो मिन्जोको सिरियो खान भनेको नै त्यो कुनै क्षेत्रमा प्रयोग भएका त्यहाँका पुराना सामग्रीहरू भनेको नै यही हो खासमा। एडमिसन गुरु एप डाउनलोड गरेर त्यसभित्र सबै फीहरू देखाउँछ, कुन कुन पढ्ने हेरेर क्युआर गर्ने। कोनिचिवा, कोनिचिवा। फिजिकल क्लासको बारेमा चाहिँ ट्याक्क थाहा भएन सबिना सान। फिजिकल क्लास दुई तिनवटा टाइममा छ, एउटा बिहानको टाइममा छ, दिउँसो पनि छ, बिहानमा र दिउँसोमा छ जस्तो लागेको छ फिजिकल। तपाईँ काठमाडौँ हुनुहुन्छ र फिजिकल आउन सक्नुहुन्छ, फिजिकल आउँदा बेस्ट हुन्छ ल। किनभने तपाईँलाई एउटा क्लियर कुरा भनिदिउँ, मैले यो कोर्स पढाउनलाई अनलाइनमा 40-45 दिन लाग्छ, जम्मा 18 लेसन। मैले 20 दिनमा यो A1 A2 को 1 र 2 दुइटै बुक पढाइदिन्छु मैले 20 दिनमा त। पढाइरहेको छु मैले, फिजिकल नै पढाइरहेको छु मैले है। 20 दिन, 20 देखि 25 दिनमा पुरै 1 र 2 दुइटै बुक मजाले पुरै बुझ्ने गरेर पढाइदिन्छु। पढाइरहेको छु, पास पनि भइरहेको छ, रिजल्ट राम्रै आउँछ। के भन्नुभयो? जेएफटी प्रिपरेसन क्लास चाहिँ, जेएफटी प्रिपरेसन क्लास फिजिकल पनि हुन्छ। यो फिजिकल पनि कति बिहान एउटा 8 कि 9 बजी छ जस्तो लागेको छ। कस्तो हुन्छ नि प्रिपरेसन क्लास चाहिँ, तपाईँहरूलाई पहिला 1 घन्टा चाहिँ कम्प्युटरमा बसेर सेम इक्जाममा जस्तो तरिकाले मोक टेस्ट दिने हो, आफैले मोक टेस्ट दिने, अनि त्यही मोक टेस्टको चाहिँ फिडब्याक क्लास हुन्छ। त्यो कस्तो भयो, तपाईँले गरे मोक टेस्ट कस्तो भयो। अनलाइनमा त त्यस्तो गर्न मिल्दैन। फिजिकलमा चाहिँ तपाईँले आफू हाम्रो कम्प्युटरमा आएर गर्ने हो, गर्ने त्यो गरेर सकिएपछि त्यसको आधी घन्टापछि अथवा त्यो सकिएपछि सबैलाई एकमुष्ट रूपमा एउटै क्लासमा राखेर अघि भर्खर तपाईँहरूले गरेको कति नम्बर आयो, कुन कुन बिग्रियो, के हो एन्सर, पुरै सेन्सेले गाइड गरिदिनुहुन्छ। त्यस्तो क्लास छ। काठमाडौँमा सक्नुहुन्छ भन्ने सक्ने जतिले चाहिँ फिजिकल क्लास लिँदा बेस्ट हुन्छ, मेरो सुझाव चाहिँ। है, अब यहाँ हेरौँ। कोतोबाओ खागुन सिधै मोइजो के के माछा छोडिदिने हो। तातेमास, तातेरु भनेको निर्माण गर्नु, बनाउनु। मेन भनेको मेन नै हो, इङ्ग्लिसमा मेन भन्छौँ नि, मुख्य भन्न खोजेको। पिसी भनेको कम्प्युटर, पर्सनल कम्प्युटर भन्न खोजेको होला पिसी भनेको। जिउनी भनेको स्वतन्त्र रूपमा, स्वतन्त्र रूपमा। यो खान्जी पनि इम्पोर्टेन्ट, यो शब्द पनि इम्पोर्टेन्ट है, यो जिउनी भनेको। तेन्जी सुरु भनेको प्रदर्शन गर्नु, देखाउनु जस्तो कुरा हो। रेकिसी भनेको इतिहास, पुरानो। यो क्लास जोइन नभएर 2 दिन छुट्यो, किन भएन क्लास जोइन? क्लासहरू जोइन भएन भने तपाईँहरूले उता भन्ने हो कि एमबिसीमा, मलाई भएर चाहिँ हुँदैन ल, मलाई त्यो थाहा पनि हुँदैन। खै एकचोटि अब लाई सुन मलाई एकचोटि यहाँबाट सुनौँ है। हामी छान्नुपर्ने यहाँबाट, यहाँबाट चारवटा चिज हुन्छन्, कुन हुन्छन्?
ここは大きくて綺麗な建物ですね。
ええ、この建物は市の文化施設で2年前に建てられたんです。
まだ新しいですね。ここには何があるんですか？
メインは桜ホールですね。成人式とかの市の行事に使われてますし、音楽のコンサートもやってますよ。
へえ。
下にはインフォメーションコーナーもあります。市内のいろいろな施設や観光地のパンフレットが置いてあるし、ネットが使える PC をタダで自由に使うこともできますよ。
それは便利そうですね。
あと、図書館もあって、結構大きくて綺麗で、私もよく使ってます。
外国語の本もありますか？
あると思いますよ。あと、本だけじゃなくて、CD とか DVD もタダで借りられます。
DVD もタダですか。それはいいですね。
他には、民族資料館もあります。昔使われた道具とか、いろいろな資料を展示してあります。この街の歴史や文化に興味があったら、ぜひ行ってみてください。
面白そうですね。今度休みの日にまた来てみます。
खै यहाँ चारवटा हुन्छ, मैले अघि पनि भनेको थिएँ चारवटा हुन्छ। ल कुन कुन हुन्छ यहीँबाट हेरौँ, कुन कुन हुन्छ? सबभन्दा मेन के भनेको थिएँ? मेन नै साकुरा हल भन्ने छ, हल छ एउटा। के के छ अरू? खै के के छ अर्को? खोइ बोल्नु न त। तोसुखान छ भन्ने जस्तो लागेको थियो, मिन्जुकु सिरियो खान भनेछ हो। के छ अरू? बिजुखान नि भनेछ, बिजुखान भनेछ र। ए ए बी डी र आई हुन्छ है, ए बी डी आई। अहिले पछि हेरौँ ल, यहाँबाट गरौँ ल। अब अहिले लास्टमा फेरि सुनौँ ल एकचोटि है। दोजो साकुरा त पियावा निनेन मायदे देखिता अतरासी देश, 2 वर्ष अगाडि बनेको नयाँ हो रे, हो कि होइन? मारु कि बाचु? दोजो मारु बाचु, मारु बाचु, मारु बाचु, मारु बाचु, मारु देश सुरु भन्छ। साकुरा हरू देवा उनका कुनो कन्सातो वा सिमासेन, कन्सर्ट गर्न गरिँदैन भनेको छ, हो कि होइन? कोन सातो वा सिमासेन, उनका कुनो कोन सातो वा सिमासेन, कन्सर्ट गर्न मिल्दैन भनेको छ, कन्सर्ट गर्न कन्सर्ट वा गरिँदैन भनेको छ। है मारु देश मारु। इन्फर्मेसन कोना देवा सिनाइनो सिसेजु या काङ्कोचिनो पम्पलेट का मोराएमास, पम्पलेट पाउन सकिन्छ हो कि होइन? मारु बाचु मारु देश पाउन सकिन्छ, किताब पनि छ। सिडिया डिभिडी ओ खारी तोकी ओखानेका एरिमास पैसा लाग्छ भनेको छ। मारु बाचु बाचु हो, पैसा लाग्दैन। तादा भनेको छ त्यहाँनिर।
तादा भन्नु र मुर्यो भनेको एउटै हो। मुर्यो है त, मुर्यो भनेर तादा भनेको एउटै हो। फ्री। 民族資料館では昔の道具が見られます。これは丸です。फेरि सुनेर एकचोटि।
ここは大きくて綺麗な建物ですね。
ええ、この建物は市の文化施設で2年前に建てられたんです。
まだ新しいですね。ここには何があるんですか？
メインは桜ホールですね。
एउटा हल भयो है।
成人式とかの市の行事に使われてますし、音楽のコンサートもやってますよ。
へえ。
下にはインフォメーションコーナーもあります。市内のいろいろな施設や観光地のパンフレットが置いてあるし、ネットが使える PC をタダで自由に使うこともできますよ。
फ्रीमै स्वतन्त्रपूर्वक।
それは便利そうですね。
あと、図書館もあって、結構大きくて綺麗で、私もよく使ってます。
外国語の本もありますか？
あると思いますよ。
छ जस्तो लाग्छ।
あと、本だけじゃなくて、CD とか DVD もタダで借りられます。
DVD もタダですか。それはいいですね。
कस्तो राम्रो है, त्यो राम्रो रहेछ।
他には、民族資料館もあります。昔使われた道具とか、いろいろな資料を展示してあります。この街の歴史や文化に興味があったら、ぜひ行ってみてください。
面白そうですね。今度休みの日にまた来てみます。
はい。बुझिन्छ अब? यो कन्सर्ट गरिन्छ भनेर चाहिँ यहाँ गरिन्न भनेर त्यही भएर बाँच्नु भएको है यो। खै को को यारिमास्यो यो गरौँ ल।
この建物は市の文化施設で2年前に建てられたんです。ホールは市の行事に使われてます。民族資料館は昔使われた道具とかいろいろな資料を展示してあります。
यसलाई यो गरौँ। 2年前に建てられたんです。यो भवन चाहिँ तातेमोनो भनेको भवन हो है। यो भवन चाहिँ सिनो बुन्खा सिसेचु।